नमस्कार। चुनावमा भोट हालेपछि हाम्रो शक्ति सकियो त? के हाम्रा प्रतिनिधिले वाचा तोडे भने हामीले अर्को चुनावसम्म कुर्नै पर्ने हो? आज हामी यही प्रश्नको एउटा शक्तिशाली जवाफबारे कुरा गर्नेछौँ। त्यो हो प्रत्याह्वानको अधिकार, अर्थात् राइट टु रिकल। ल, आजको हाम्रो चर्चामा हामी के के कुरा गर्छौं त? हामी सुरु गर्नेछौं प्रत्याह्वान आखिर हो के, अनि यसको प्रक्रिया कस्तो हुन्छ, संसारका अरू देशहरूमा यसको अभ्यास कस्तो छ, र यदि कुनै नागरिकले यो प्रयोग गर्न चाहेमा के कस्ता कुरामा ध्यान दिनुपर्छ, अनि अन्त्यमा यो अधिकारको वास्तविक शक्ति के हो त? त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। प्रत्याह्वान भनेको के हो र यसलाई किन शक्तिको अन्तिम जाँच भनिन्छ? एकछिन सोचौँ त, चुनाव सकियो, सरकार बन्यो, अब के मतदाताको भूमिका सकियो? यदि आफूले चुनेको प्रतिनिधिले राम्रो काम गरेन वा जनताप्रति गैरजिम्मेवार भयो भने के गर्ने हो? ठिक यहीँनेर प्रत्याह्वानको अवधारणाको प्रवेश हुन्छ। एकदमै सरल भाषामा भन्नुपर्दा राइट टु रिकल भनेको मतदातालाई आफ्नो कार्यकाल पूरा हुनु अघि नै कुनै अयोग्य प्रतिनिधिलाई पदबाट हटाउन पाउने अधिकार हो। यो प्रत्यक्ष लोकतन्त्रको एउटा निकै महत्त्वपूर्ण औजार हो, जहाँ जनताले सिधै निर्णय प्रक्रियामा भाग लिन पाउँछन्। भनेपछि यसको खास मकसद के रहेछ त? त्यो हो जवाफदेहिता। यसले जनप्रतिनिधिहरूलाई सधैँ के कुरा याद दिलाइरहन्छ भने उनीहरूको कामलाई जनताले लगातार हेरिरहेका छन् र यदि गलत काम गरेमा कार्यकाल सकिनु अघि नै घर पठाइदिन सक्छन्। ल, अब दोस्रो खण्डमा लागौं। यो प्रक्रियाले काम कसरी गर्छ त? हेर्दा अलि जटिल लाग्न सक्छ, तर सामान्यतया यसलाई चारवटा मुख्य चरणमा बाँड्न सकिन्छ। सबभन्दा पहिलो काम भनेको कुनै पदाधिकारीलाई फिर्ता बोलाउनका लागि स्पष्ट कारणसहित एउटा औपचारिक याचिका दर्ता गर्ने हो। त्यसपछि सुरु हुन्छ सायद सबैभन्दा चुनौतीपूर्ण काम, हस्ताक्षर सङ्कलन। कानूनले तोकेको निश्चित सङ्ख्यामा, त्यो पनि निश्चित समयभित्रै योग्य मतदाताहरूको हस्ताक्षर जम्मा गर्नुपर्ने हुन्छ। अब जम्मा भएका हस्ताक्षरहरूलाई जाँचबुझ गरिन्छ। हरेक हस्ताक्षर सही मतदाताको हो कि होइन भनेर सरकारी निकायले प्रमाणीकरण गर्छ। यदि आवश्यक सङ्ख्यामा हस्ताक्षर सही ठहरियो भने प्रक्रिया अन्तिम चरणमा पुग्छ। त्यो हो विशेष चुनाव। यो चुनावमा मतदाताहरूले उक्त पदाधिकारीलाई पदमा राख्ने कि हटाउने भनेर मतदान गर्छन्। यो त भयो प्रक्रियाको कुरा। अब तेस्रो खण्डमा हेरौँ, संसारका अरू देशहरूमा चाहिँ यसको अभ्यास कस्तो छ त? किनभने यो अधिकार धेरै देशमा भए पनि यसको प्रयोग र प्रक्रिया ठाउँअनुसार निकै फरक फरक छ। अमेरिका, स्विजरल्यान्डदेखि लिएर ताइवानसम्म संसारका धेरै लोकतन्त्रहरूले यो अधिकारलाई कुनै न कुनै रूपमा अपनाएका छन्। यसले के देखाउँछ भने यो कुनै नौलो वा अनौठो अवधारणा होइन, बरु लोकतान्त्रिक जवाफदेहिताको लागि एउटा स्थापित औजार नै हो। यो स्लाइडमा हेर्नुहोस् त, कति रोचक भिन्नता छ। जस्तै अमेरिकामा स्थानीय तहमा यो अधिकार धेरै प्रयोग हुन्छ र त्यसका लागि कुनै खास कारण नदेखाए पनि हुन्छ। तर ताइवानमा भने दुराचार वा असक्षमता जस्ता गम्भीर आरोप प्रमाणित हुनुपर्छ। अनि स्विजरल्यान्डमा चाहिँ सामान्य असन्तुष्टि पनि प्रत्याह्वानको आधार बन्न सक्छ। ल, यति सैद्धान्तिक कुरा बुझिसकेपछि अब अलि व्यावहारिक कुरा गरौँ न। यदि कसैले यो अधिकार प्रयोग गर्न चाहेमा के कस्ता कुराहरूको सामना गर्नुपर्छ? यो अधिकार जति शक्तिशाली सुनिन्छ, यसलाई प्रयोग गर्न त्यति नै गाह्रो पनि छ। यो प्रक्रिया सुरु गर्दा नागरिकहरूले धेरै ठूला चुनौतीहरूको सामना गर्नुपर्छ। आखिर ती चुनौतीहरू के के हुन् त? यसका मुख्य बाधाहरू के के हुन् भने पहिलो त कानूनले नै एकदमै धेरै हस्ताक्षर माग्छ, त्यो पनि निकै छोटो समयमा। दोस्रो, यसको कानूनी प्रक्रिया अलि झन्झटिलो हुन्छ। तेस्रो, पदमा भएको व्यक्तिसँग राजनीतिक र आर्थिक शक्ति हुन्छ, जसले गर्दा उसले यसलाई रोक्न पुरै बल लगाउँछ। र चौथो, कहिलेकाहीँ आम मानिसमा यस्ता कुरामा खासै चासो नै हुँदैन। तर यस्ता चुनौती छन् भन्दैमा यो असम्भव नै हो त? होइन। एउटा राम्रो र व्यवस्थित योजना बनायो भने सुरुवाती चरणहरू पार गर्न धेरै सजिलो हुन्छ। त्यसैले हामीले एउटा सरल चेकलिस्ट तयार पारेका छौँ। पहिलो काम, आफ्नो ठाउँको कानून के छ त्यो राम्रोसँग खोतल्नुहोस्। दोस्रो, यो काम एक्लै गर्न गाह्रो हुन्छ, त्यसैले एउटा समिति बनाउनुहोस्। तेस्रो, पछि कानूनी समस्या नआओस् भनेर याचिकाको मस्यौदा एकदमै सावधानीपूर्वक तयार गर्नुहोस्। र चौथो, हस्ताक्षर कहाँ, कसरी र कहिले सङ्कलन गर्ने भन्नेबारे स्पष्ट योजना बनाउनुहोस्। ल, अब हामी हाम्रो छलफलको अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। यो अधिकारको दुई पाटोबारे विचार गरौँ।
के यो साँच्चै लोकतन्त्रको रक्षा गर्ने औजार हो वा यसले राजनीतिक अस्थिरता मात्र निम्त्याउँछ? एकातिर यसका समर्थकहरू भन्छन्, यो शक्ति र भ्रष्टाचारमाथि अङ्कुश लगाउने एउटा महत्त्वपूर्ण लोकतान्त्रिक हतियार हो। तर अर्कोतिर आलोचकहरूको तर्क के छ भने यसलाई राजनीतिक बदला लिन वा चुनाव हारेको पक्षले बारम्बार सरकारलाई अस्थिर बनाउन दुरुपयोग गर्न सक्छ। त्यसो भए अन्तिम प्रश्न यही रहन्छ, प्रत्यावहनको अधिकार लोकतन्त्रको रक्षा कवच हो वा निरन्तर राजनीतिक द्वन्द्वको हतियार? यसको जवाब सायद यसको प्रयोग गर्ने नियत र तरिकामा भर पर्छ। यो शक्तिशाली अधिकारलाई कसरी सन्तुलनमा राख्ने, यही नै आजको सबैभन्दा ठूलो लोकतान्त्रिक बहस हो।